आज यहाँ धेरै कुराहरू यहाँ आइसकेका छन्। यो अब भाषण गर्ने एउटा यो समारोह पनि होइन, यो एउटा शुभकामना दिने एउटा समारोह हो। म फेरि पनि यहाँ यो समारोहको माध्यमबाट यहाँका वीरगञ्जका उद्योग व्यवसायहरूलाई म उहाँहरूको सफलताको चाहिँ कामना गर्न चाहन्छु। जो समस्याहरू उहाँहरूले उठाउनु भएको छ, जो केन्द्रबाट गरिने समाधान गरिने चाहिँ समस्याहरू जो तपाईँहरूले उठाउनु भएको छ, म यो अवसरमा चाहिँ ती समस्याहरू समाधान गर्नमा म सङ्घीय सरकारको तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सुरक्षाको क्षेत्रमा पनि कतिपय जस्तो यहाँ तपाईँहरूले एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ, एउटा सीसीटिभी यो सिङ्गो यो वीरगञ्जलाई चाहिँ एउटा सीसी क्यामेराबाट चाहिँ निगरानी गर्ने त्यो एउटा अभियान तपाईँहरूले सञ्चालन गर्नुभएको छ र सुरक्षाको क्षेत्रमा पनि यो उद्योग वाणिज्य सङ्घले एउटा महत्त्वपूर्ण योगदान गरेको छ र यसमा केन्द्रको तर्फबाट पनि यहाँहरूलाई पक्कै पनि चाहिँ सहयोग रहनेछ। जुन कामहरू यहाँ अधुरा छन्, जो राष्ट्रिय गौरवका योजनाहरू जो एउटा प्रक्रियामा छन्, त्यसलाई एउटा तीव्रता दिने कुराहरूमा पनि केन्द्र सरकारको तर्फबाट चाहिँ मेरो चाहिँ प्रयास रहनेछ। यसको पनि म प्रतिबद्धता गर्न चाहन्छु। र निश्चय पनि यो जो वीरगञ्ज, यो बारा पर्साको जहाँसम्म कुरा छ, यसको एउटा ऐतिहासिक एउटा पृष्ठभूमि छ। यसका योगदानहरूको चाहिँ ऐतिहासिक एउटा चाहिँ प्रक्रिया छ। यो यस्तो चाहिँ ठाउँमा छ, यो बारा पर्सा अथवा वीरगञ्ज, यसको चाहिँ जुन भू अवस्था, भू अवस्थिति हो, त्यो अवस्थिति नै यसको निम्ति एउटा ठुलो अवसर पनि हो। र त्यो कारणले पनि यसले नेपालको विकासमा एउटा महत्त्वपूर्ण योगदान गर्दै आएको छ। यो एउटा लाइफ लाइन, अझ म भन्छु कि यो नेपालको मुख्य लाइफ लाइन, लाइफ लाइन त हो, तर यो लाइफ लाइन मात्रै नभएर यो मुख्य लाइफ लाइन हो। यो एउटा यस्तो चाहिँ चोक हो, घरडी हो, यो धेरै नै बहुमूल्य छ चाहिँ। यस्तो चाहिँ चोक हो। तपाईँ उत्तरतिर यो अब छिटै नै भोलि रेलमार्गद्वारा यो जोडिनेछ। अहिले चाहिँ राजमार्गहरूद्वारा यो जोडिएको छ, त्यो पनि राम्रोसित जोडिएको छैन। उत्तर दक्षिण, दक्षिणतिर चाहिँ अरबौंको चाहिँ बजार छ र उत्तरतिर पनि अरबौंको बजार छ। र यो हामी त्यो बिचमा छौँ। यो न्यू रोडको घरेडी जस्तै यहाँ चाहिँ वीरगञ्ज पनि चोक होला नि, जहाँ चाहिँ सबभन्दा बढी चाहिँ बहुमूल्य चाहिँ चोक रेडी चाहिँ त्यस्तो ठाउँ उद्योग र विकास व्यवसायको विकासको निम्ति यो ठाउँको अवस्थिति नै चाहिँ एउटा महत्त्वपूर्ण छ र त्यो एउटा अवसरको रूपमा तपाईँहरूको अगाडि छ। यो त स्वतः औद्योगिक क्षेत्र छ, यो एउटा महत्त्वपूर्ण औद्योगिक क्षेत्र हो। मुख्य चाहिँ क्षेत्रको रूपमा यसले आफ्नो चाहिँ भूमिका निर्वाह गर्दै आएको छ र यसलाई सचेत रूपमा यसलाई चाहिँ एउटा विशेष औद्योगिक क्षेत्रको रूपमा परिभाषित गरेर चाहिँ यसको विकास भनेको यो वीरगञ्ज, पर्सा, बाराको मात्रै विकास होइन, यो प्रदेशको पनि विकास हो, 2 नम्बर प्रदेशको पनि विकास। हरेक वडावासीहरू हामी सुखी हुन जरुरी छ। वडामा भएका एक दुईजना सुखी भएर, एक दुईजना समृद्ध भएर हामीलाई पुग्दैन। त्यो त हाम्रो छँदैछ, छँदै थियो हिजो चाहिँ एक दुईजना त समृद्ध छँदै थिए हिजो पनि, एक दुईजना सुखी हिजो पनि थिए, आज पनि छन्। तर अहिले हामीले जुन नेपालको निर्माण गर्ने जो परिकल्पना गरेका छौँ, जो लक्ष्य लिएका छौँ, समग्र सबै नेपालीहरू समृद्ध हुन्, सबै नेपालीहरू सुखी हुन्। र त्यसलाई हामीले के भनेका छौँ भन्दाखेरि हाम्रो संविधानको प्रस्तावनामा चाहिँ के भनिएको छ भने कि समाजवाद उन्मुख नेपालको निर्माण गर्ने, समाजवाद उन्मुख समाजवादको निर्माण गर्ने। समाजवाद भनेको सबैको समृद्धि, सबैको निम्ति अवसर, सबै सुखी हुने व्यवस्थालाई समाजवाद भनिन्छ। त्यसकारण हामी सङ्घीय गणतन्त्रबाट हामी समाजवादी गणतन्त्रमा जान चाहन्छौँ। अबको हाम्रो चाहिँ लक्ष्य हो। यो लक्ष्य हासिल गर्नको निम्ति तपाईँ हामी सबै एकजुट हुन जरुरी छ। त्यो केन्द्रीय सरकार, त्यो प्रदेश सरकार, त्यो स्थानीय सरकार, त्यो मधेस, त्यो पहाड, त्यो पूर्व वा पश्चिम, त्यो हिन्दू, त्यो मुस्लिम, त्यो बुद्धिस्ट, अथवा त्यो इसाई, सबै धर्मावलम्बीहरू चाहिँ हामी एकजुट हुन जरुरी छ र त्यो समृद्धि तपाईँ हाम्रै एकताबाट मात्रै हामीले प्राप्त गर्न सकिन्छ। अन्तिममा म यो 43औं वार्षिक साधारण सभाले नेपालमा त्यस किसिमको एकता सुदृढ गर्न सकोस्। आज चाहिँ यो राष्ट्रिय एकता दिवसको रूपमा पनि हो र आज यो एउटा विशेष अवसरमा यो साधारण सभा सम्पन्न हुन गइरहेको छ। यो सभाले आफ्नो निर्णयबाट, आफ्नो नीतिबाट, आफ्नो योजनाबाट चाहिँ नेपालका सबै धर्मावलम्बीहरू, सबै बहुभाषीहरू, बहुसंस्कृतिलाई चाहिँ एकताबद्ध गर्नमा चाहिँ एउटा विशेष योगदान गरोस् र केन्द्रलाई पनि चाहिँ नेपालको विकासको निम्ति, औद्योगिक विकासको निम्ति चाहिँ यसले महत्त्वपूर्ण चाहिँ सुझावहरू, फिडब्याकहरू दिन सकोस्, यी अपिल सहित। र फेरि पनि चाहिँ आयोजक मित्रहरूलाई चाहिँ मलाई यस साधारण सभामा निम्ताउनु भएकोमा फेरि पनि आभार प्रकट गर्दै फेरि पनि भविष्यमा तपाईँहरूको यो सङ्घका कार्यक्रमहरूमा सहभागी हुने चाहिँ अपेक्षासहित म बिदा हुन्छु। धन्यवाद।